वाह, ल एक जम्प मार दिया, वो दूसरा तयार हो गया। वो जम्प मार दिया, ओ तीसरा भी जम्प मार दिया। दिदीले एउटा यस्तो राम्रो चिज बनाउनु भएको छ, हेर्नु त। यस्तो राम्रो चाहिँ डाली बनाउनु भएको छ। अनि यो डालीलाई चाहिँ यसरी कलर कलरको चाहिँ बुट्टाहरू हाल्नु भएको छ होइन। यस्तो रहेछ हामी चाहिँ यसरी झुल हालेर अनि यतातिर पङ्खा चलाएर यस्तो सुतेको अवस्था। नमस्ते, हाम्रो चाहिँ केदारनाथको यात्रा र साथमा छौँ हामी तिनजना दाजुभाइ है। अब यो अहिले भल्टार भन्ने ठाउँमा चाहिँ गाडी रोकेको छौँ। हामी काठमाडौँबाट चाहिँ वीरगन्ज हुँदै जाँदैछौँ र वीरगन्जमा भोलि बिहान ओर्लिन्छौँ र हाम्रो अर्जुन भाइको घरमा हामी बस्छौँ र हामी तिनजना दाजुभाइ चाहिँ भोलि त्यहीँ बसेर पर्सि चाहिँ केदारनाथको यात्रामा हिँड्छौँ। र यो पुरै भिडियो म बनाउँछु र मैले मेरो युट्युबबाट हाल्छु यो भिडियो। र म तपाईँहरूलाई देखाउन चाहन्छु भल्टारको खाजा खाने होटल है। यहाँ चाहिँ खाना खाने होटल हो यो। खाना खाँदै हुनुहुन्छ सबैजना साथीहरू। यहाँ बसहरू यहाँ रोकिया छ। तपाईँहरू हाम्रो साथमा जोडिरहनु होला र बिस्तारै हामीले सम्पूर्ण विवरण चाहिँ बुझाउँछौँ। फाइनल्ली बिहानको कति बजेको छ? 5 बजेको छ। अनि हामी छौँ यो वीरगन्ज बस पार्कमा र हाम्रो हातमा छ एउटा चिया। यो चाहिँ चिया चाहिँ माटोको भाँडामा हुन्छ, अनि मटका चिया बोल्छ यसलाई चाहिँ होइन। ल हामी भाइ बालगोपाल, ल के अनुभव भइरहेछ? कस्तो अनुभव भइरहेछ? मजा आइरहेछ नि? के छ अर्जुन? अर्जुन मुस्काराए भन्नु पर्यो। र देख्न सक्नुहुन्छ यो बस पार्क र यहाँ चिया बनाउने भाइ हुनुहुन्छ, हामीलाई चिया बनाएर खानिदिनु भयो। हामी चाहिँ बस पार्कबाट अलिकति तल जानुपर्ने रहेछ र अहिले चाहिँ यहाँबाट चाहिँ हामी जानलाई चाहिँ अटोमा चढिसकेका छौँ। अटोवाला भाइ यता हुनुहुन्छ र हामीसँग हुनुहुन्छ हाम्रो शुभम कपुर, उहाँ इन्डियाबाट हुनुहुन्छ, दिल्लीबाट। अनि हामी अहिले यहाँ त तपाईँहरूलाई देखिराख्नुभयो, यहाँबाट पुरा देखाउँदैछु म तपाईँलाई भिडियो है, हेर्नु होला। यो चाहिँ वीरगन्जको बस स्टप र यहाँ चाहिँ विभिन्न होटलहरू छन् होइन। हामी बस स्टपबाट अब चाहिँ बोर्डरको लागि हिँडिरहेछौँ, इन्डिया बोर्डर।
बोल रहा है सर, तो इसको बहुत अच्छा बना रहा है बोर्डर नेपाली में।
यो रक्सोल जाने मेन बाटो चाहिँ यो हो। यो चोकबाट चाहिँ हामी अब दक्षिणतर्फ लाग्छौँ र यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ विभिन्न गाडीहरू यहाँ चाहिँ रक्सोल जानको लागि चाहिँ बसिरहेका छन्। अहिले वीरगन्जको बाटो चाहिँ एकदम राम्रो बनाएको चाहिँ मैले पाएको छु। लगभग अहिले राम्रो छ, 4 लेनको बाटो पुरा एकदम राम्रो बाटो देख्न सकिन्छ। अहिलेसम्म हामी नेपालभित्रै छौँ र अब यहाँबाट केही समयमा चाहिँ हामी नेपालको सीमा क्रस गरेर हाम्रो छिमेकी राष्ट्र भारतको सीमा प्रवेश गर्दैछौँ। यो चाहिँ वीरगन्जको भन्सार गेट र हामी जाँदैछौँ।
बनाउनु पाउँदैन होला नि त।
बनाउनुहुन्छ भने
होइन, ठिक छ, ठिक छ। फाइनली अहिले हामी चाहिँ भारतको बोर्डर क्रस गरेर भित्र आइसकेका छौँ। मैले भिडियो बनाउँदै थिएँ अनि मलाई थाहा थिएन बोर्डरमा चाहिँ भिडियो बनाउन नमिल्ने रहेछ। अनि हामी चाहिँ अहिले इन्डिया क्रस गरी छिरिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, हेर्न सक्नुहुन्छ है। यो चाहिँ इन्डिया अनि रक्सौल बजार। अहिले बिहानको लगभग नेपाली टाइम 6 बजे 10 मिनट गएको छ भने इन्डियन टाइममा 6 बज्नलाई 5 मिनट मात्र बाँकी छ। र हामी अहिले यो रक्सौल बोर्डरभित्र क्रस गरिसकेका छौँ। ल यहाँको पसलहरूको अवस्था, सडकको अवस्था हेर्न सक्नुहुन्छ होइन। यहाँ गाडीहरू यहाँ छ, अलिअलि हिँड्न पनि पर्छ र हामी हिँडि पनि रहेछौँ। र विस्तृत सबै हेर्नलाई मेरो भिडियो हेर्नुहोला। मैले पुरै भिडियो खिचिरहेको छु र मेरो युट्युब च्यानललाई फलो पनि गर्नुहोला। हेलो, हामी चाहिँ अहिले यो इन्डियाभित्र छिरिसकेका छौँ। पूर्वी चम्पारण भन्ने जिल्ला अनि लगभग बिहारको पूर्वी चम्पारणमा छौँ र हामी यहाँ बाइक कुरेर बसिरहेको छौँ। एकदम खाली छ, तर यहाँ कसैले पनि बाइकमा हेलमेट लाउँदा रहन्छन् होइन, बाइकमा नम्बर प्लेट राम्रो हुँदो रहन्छ है। मेरो भिडियो हेर्दै गर्नुहोला, विस्तृत जानकारी म सबैलाई देखाउँछु। यहाँ चाहिँ यहाँको बाटोको बारेमा पनि सबैलाई देखाउँछु। हेर्नुहोस् साथीहरू, यो यहाँ बाइकमा कसैले पनि हेलमेट लाउँदैन, जुनसुकै बाइकहरू पनि हेलमेट बिनाको दौडिरहेको हुन्छन्। अनि यो रुखहरू कस्तो राम्रो राम्रो रुख छ, जङ्गल यस्तो राम्रो छ। यो चाचाजी एउटा आउनुभयो, उहाँले पनि हेलमेट लाउनु भएको छैन है, कसैले पनि हेलमेट लगाएको छैन। त्यो हेलमेट नभइकन चाहिँ बाइक चलाउनै पाइँदैन, भेट्यो कि ट्राफिक जरिवाना तिर्नुपर्छ बिना हेलमेट लगायो भनेर 1000 रुपियाँ। तर यहाँ चाहिँ त्यस्तो छैन, कोही कोहीले हेलमेट लगाएको हुन्छन्, नत्र प्रायःले हेलमेट लगाउँदैनन्। एकदमै तातो भइरहेछ, गर्मी भइरहेछ। र अहिले हामी छौँ यो मोतिहारी जिल्ला बिच फुलबार गाउँ। एकदम तातो छ। अहिलेको तापक्रम लगभग 41 डिग्री 42 डिग्री सेन्टिग्रेड छ। सबैजना चाहिँ यस्तै निन्द्रामा चाहिँ जस्तो हामी अर्जुन भाइको घरमा छौँ। यहाँ अर्जुन भाइको भाइ हुनुहुन्छ। यहाँ पङ्खा चलिरहेको छ। हाम्रा दुईजना मस्त निन्द्रामा छन्। भयङ्कर गर्मी छ, तर यो पङ्खाको तापक्रमले केही पनि भ्याउन सकेको छैन। यो गर्मीको बेलामा चाहिँ साह्रै गाह्रो छ इन्डियामा। पसिना खलखली आइरहेछ पुरै है। तराईको गर्मी, अनि यो गर्मीमा चाहिँ मजा लिँदै बालबालिकाहरू। इन्डियाको गर्मी, इन्डियाको एकदम गर्मी छ। गर्मीको तापक्रम भयङ्कर छ, लगभग लगभग 42-43 डिग्री।
43 पसिना।
यहाँ भाइ पुरै गर्मी छ। उता अर्जुन भाइ पनि पुरै गर्मीमा पुरा निसासिने अवस्था आइसक्यो। किनभने यो निसासेको चाहिँ कसरी थाहा हुन्छ भने एउटा शीतल ठाउँ देख्ने बित्तिकै लौ यहाँ बसौँ भन्छन् होइन। हेर्न सक्नुहुन्छ यहाँ।
अब आयो होइन, नाम फाल्ने भएर लगाइहाल्यो।
अरे यहाँ से जम नहीं मारो, अरे वो क्या कर रहा है भाई, जम्प कर रहा है।
यहाँ से जम्प कर रहा है। ओ ल हम भिडियो खींचेंगे,
खाल्टो रहेछ नि त, त्यो त खाल्टो रहेछ कि होइन, त्यो त खाल्टो रहेछ।
जम्प मारो। ओ भिडियो हम खींचेंगे, तुम जम्प मारो, हम फोकस करेंगे। लो देखें कौन कौन बहादुर है, कौन बहादुर है जो यहाँ से जंप मारना सकता है। हाँ
मैले त्यस्तो भन्न हुँदैन थियो, तर बच्चाहरू त्यहाँबाट जम्प मारिरहेका थिए। यो यिनीहरूको दैनिकी नै भएको थियो।
वाह, ल एक जंप मार दिया, वो दूसरा तैयार हो गया। वो जंप मार दिया, वो तीसरा भी जंप मार दिया। बाप रे, बवाल है यार, बवाल है। आगे से जंप नहीं मारना। हाँ भाई साहब, भैया अब जंप नहीं मारना, क्योंकि अपना है ना ये वहाँ पर टोटफोट हो सकता है। ल आँपको छौँ हामी, हेर्नुहोस् त आँपहरू कति राम्रो छ फलेको।
देखाइदिनु त।
ल टम्मै आँप फलेको छ,
उता ध्यान
यहीँ देखा नि हुन्छ, यहीँ छ यत्रो आँप फलेको छ।
टाउकोमा छ, टाउकोमा छ पछाडि।
अनि यो बारी चाहिँ हाम्रो अर्जुनको है। के छ अर्जुन?
ठिक छ, ठिक छ, एकदम ठिक छ। गर्मी लास्टै छ, भने ठिकै छ।
अलि आँप पाकेको रहन्छ है।
अलि पाकेको छैन, अब एक महिनामा पाक्छ होला।
अनि आँपको बगैँचामा शीतल हुन्छ भनेर हामी आएको। यहाँ भाइहरू, सानो सानो बाबुहरू, भाउजू सबलाई भेट भयो। यहाँ चाहिँ अर्जुनको भाउजू हेर्नुहोस् है, हामी देखाउँदैछौँ। बालगोपाल भाइ यहाँ छ, आँप फलिरहेछ आनन्दसँग। दिदीले एउटा यस्तो राम्रो चिज बनाउनु भएको छ, हेर्नु त। यस्तो राम्रो चाहिँ डाली बनाउनु भएको छ।
देखा कितना सुंदर
अनि यो डालीलाई चाहिँ यसरी कलर कलरको चाहिँ बुट्टाहरू हाल्नु भएको छ होइन, यस्तो यस्तो रङहरू बनाएर यस्तो राम्रो बनाउनु भएको छ।
फूल चढ़ाता है।
अनि यो डाली चाहिँ केमा काम लाग्छ भन्दाखेरि चाहिँ पूजाहरूमा काम लाग्छ, यो छोरीहरूको त्यो विवाहमा अथवा त्यस्तो केही छेका सेकामा दिने फुलहरू राख्ने, यस्तो राम्रो बनाउनु भएको छ। देखाइदिनु त, उठाएर यसो देखाइदिनु न,
फूल है फूल।
उठाएर देखा दीजिए न।
लाज मान्छन् कि
लाज नहीं मानना पड़ेगा। ए यस्तो ऐसा राम्रा, अच्छा अच्छा।
नहीं पड़ेगा भनेको हुन्छ र बिचरा।
ये अपना ये जो सीप है ना, बहुत बहुत बढ़िया सीप है आपका, बहुत बढ़िया सीप है। यो तपाईँको यो सिपको चाहिँ हामी चाहिँ सम्मान गर्छौँ। अहिले हामी चाहिँ बिहारमा छौँ, यो बिहारको मोतिहारी जिल्ला। अनि यो आँपको बगैँचामा छौँ। र आँपको बगैँचामा यहाँ आँपै आँपको रुखै छ होइन, गर्मी छ, तर गर्मीमा पनि हामी चाहिँ आँपको रुख मुनि शीतल खोज्न आइरहेको छौँ। र यस्तो अवस्थामा चाहिँ अहिले यहाँ चाहिँ हामीले एकजना दिदीले चाहिँ एउटा डाली बनाउनु भएको रहेछ। त्यो डाली चाहिँ हामी यहाँ चाहिँ हेर्दैछौँ, कस्तो राम्रो बनाउनु भएको छ। ल अरू पनि हामी यो बिहारको बारेमा भिडियोहरू बनाउँछौँ, तपाईँहरूले चाहिँ हाम्रो च्यानल हेर्नुहोला। यो हाम्रो छिमेकी देश भारत र भारतको बिहार, बिहारको मोतिहारी जिल्ला, पूर्वी चम्पारण गाउँ।
बोल्दैछ नि त बारा।
हाम्रो फुलवार गाउँमा बसाइ आज पहिलो दिन। यहाँ चाहिँ एकदमै गर्मी भएर हाम्रो चाहिँ यस्तो सुताइ यस्तै भएछ हेर्नु है। पुरै छानामा हामी चाहिँ यसरी झुल हालेर अनि यतातिर पङ्खा चलाएर यस्तो सुतेको अवस्था। बेलुका 12-1 बजीसम्म त एकदम गर्मी थियो, पङ्खाले काम गरेको थियो। त्यसपछि शीतल शीतल भएर अहिले आकाशमा चाहिँ पुरै बादल छ, एकदम आनन्दको दिन छ। यो धेरै बेरको लागि होइन, 1-1.5 घन्टापछि घाम लाग्न थाल्छ, अनि घाम लागेपछि अटोमेटिक फेरि गर्मी हिजो जस्तै सुरु भइहाल्छ। र हाम्रो आज पहिलो दिन हाम्रो अर्जुनको घरमा
यस्तै सुत्यौँ। म चाहिँ उठेर आएर मुख सुख धोएर आएँ। अब दारी काट्नुपर्छ, यो दारी अलिकति लामो लामो भएको छ। ठिक छ, हामीसँग जोडिँदै गर्नु होला।
फुलबार चोक, बिहार जिल्ला, मोतिहारी, पूर्वी चम्पारण। रेलवे स्टेसन है, यहाँ रेल आउँदैछ पुरा। चौलाहा हल्ट, यो ठाउँलाई चौलाहा हल्ट बोल्दो रहेछ। हामी मोतिहारी जिल्लामा छौँ। यो रेलको लागि चाहिँ यो बाटो हो। रेलको लागि रेल आउने भएर यो छुट्टै यो बन्द गरिदिरहेछ पुरा रेलको लागि। पुरा एक्सप्रेस रेल आइरहेछ, देख्न सक्नुहुन्छ तपाईँले। ल रेल गयो, अब सायद यो खुल्छ होला। अहिले चाहिँ हामी चाहिँ यो बिहारमा छौँ, मोतिहारी जिल्ला। अनि हामी यहाँ अहिले हिँड्दैछौँ भारत पेट्रोलियमको अगाडि होइन। यहाँ हामीसँग यहाँ हुनुहुन्छ मोतिहारीको साथीहरू, हाम्रो प्यारो भाइ अर्जुन, अनि अगाडि पनि अर्को भाइ हुनुहुन्छ र साथमा यहाँ दाजुभाइ दुईजना छौँ।
दाजुभाइ
यात्रा चाहिँ अहिले यहाँ मोतिहारी घुमघाम, किनभने हाम्रो पहिलो यात्रा हो मोतिहारी। अब अहिलेसम्म हामी यहाँ ठाउँमा आएको छैनौँ नि, त्यही भएर चाहिँ हामी चाहिँ यो ठाउँमा घुम्दैछौँ।
हेर्छ दोस्रोचोटि
र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ एउटा सिस्टम चाहिँ के रहेछ भने, सिस्टम त होइन, मोटरसाइकलहरूले धेरै हर्न बजाउँदो रहेछन्। पुरा यहाँ हर्न बजाउन चाहिँ अब हाम्रो काठमाडौँमा चाहिँ हर्न बजाउन पाइँदैन, तर यहाँ चाहिँ हर्न जति पनि बजाउन पाइँदछ। यदि तपाईँहरूलाई नि गाडी चलाउनुहुन्छ र बाइक चलाउनुहुन्छ र हर्न बजाउन पाउनु भएको छैन भने चाहिँ तपाईँहरू मोतिहारी आउनुहोस्, हर्न बजाउनु जति पनि पाउनुहुन्छ, तपाईँलाई कसैले पनि रोक्दैन होइन त, कसैले पनि रोक्दैन। ठिकै छ, राम्रो ठाउँ छ।
अर्को भाइले के
यहाँ पेट्रोल स्टेसन पनि नजिक नजिक छ, एकदम स्पेसल स्पेसल ठाउँ छ। गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ, होन्डाइको कारहरू यहाँ पुरै बिहारमा होइन, बिहार नम्बर प्लेट भएको केजी भाटिका, यो सबै यो पसलहरू हो। यहाँ यो घुम्ने चोक भयो। यहाँबाट हामी चाहिँ लेफ्ट जाँदैछौँ, राइट जाँदैछौँ। हनुमान मन्दिर भनेर यहाँ भगवान् हनुमानको पनि फोटो देख्न सक्नुहुन्छ। अनि मोतिहारी जिल्ला, यहाँ चाहिँ कस्तो खतरा खतरा ट्रक हुँदो रहेछ हेर्नुहोस् है। यो चाहिँ यो भोलि पर्सि चाहिँ
मोतिहारीबाट सिधै उसमा गाडी लाग्छ होइन,
यहाँ गुनगुन ब्युटी पार्लर भन्ने रहेछ, ब्युटी पार्लर। यहाँ विभिन्न पसलहरू, आर्यभट्ट कम्प्युटर स्थान, यो यसकै अगाडिबाट हामी दौडिरहेका छौँ, देख्न सक्नुहुन्छ।
यहाँ गाडी लाग्छ।
यतापट्टि पनि म देखाउँछु। र अब यहाँ चाहिँ रेल आउने, रेलको लिङ्क हो यो रेलवे स्टेसन उता। यहाँ रेल बसिरहेको छ, त्यो रेल कुन बेला दौडिन्छ थाहा छैन। अब हामीलाई थाहा हुने कुरा भएन नि त, रेल कुन बेला दौडिन्छ।
अहिले हामी केबाट चढ्ने
अहिले हामी यहीँबाट रेल चढेर चाहिँ हामी गङ्गोत्री जाँदैछौँ। हरिद्वार मोतिहारी बजार। अहिले हामी यसो घुम्दैछौँ। यो मयुरीमा शीतल हुँदो रहेछ, गर्मी भए पनि मयुरीको यता चाहिँ शीतल छ। अहिले चाहिँ बिहारको यो मोतिहारीको तापक्रम चाहिँ 37 डिग्री सेन्टिग्रेड छ, 37 डिग्री सेन्टिग्रेड छ, गर्मी छ। यो गर्मीको समयमा चाहिँ सकेसम्म चिसो समय ठाउँमा बस्नुहुने साथीहरू चाहिँ घुम्न आउन गाह्रो हुन्छ, नआइदिनु होला। ठिकै छ, अरू त के भन्नु, ल हेर्नु होला भिडियो।
गाली गर्ला मेरो भिडियो बनाउँदा।
पुरा बुक इधर मिल्ता है। र हामीले यो भिडियो बनाइरहेको छौँ। Bapudham railway station Motihari rail आयो, ल रेल आयो। अहिले हामी यो मोतिहारीको बापु दा रेल स्टेसनमा छौँ र हामी अब यहाँबाट चाहिँ ट्रेन लिएर चाहिँ हरिद्वार जान्छौँ। ट्रेन पनि आइसकेको छ, त्यहाँ माथि ट्रेन बिस्तारै आइरहेछ, एकदम बिस्तारै। अब यो एक्सप्रेस ट्रेन हो, रोक्नु पर्यो, हर्न बजाइ बजाइ आइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ ट्रेन फुरुरु आइरहेछ। अनि यो एउटा ट्रेन चाहिँ यो हामी आउनुभन्दा 20-25 मिनट अगाडिदेखि यहाँ रोकिरहेको, यो चाहिँ अहिलेसम्म रोकेको रोकै छ, खोइ कहिले चाहिँ जाँदो रहेछ लोकल ट्रेन।
लोकल भन्छ, लोकल लोकल गाडी जस्तै लोकल ट्रेन।
लोकल गाडी जस्तै, लोकल बस जस्तै हो।
बस्या बस्या गर्दछ। यसको नाम चाहिँ बस भनेर राखे पनि हुने रहेछ होइन।
यता आउनु, मेरो त यता आउनुहोस्।
यही हो यसको ट्रेन नम्बर कहाँ लेखा हुआ है?
050।
0000 राप्ती गङ्गा, राप्ती गङ्गा यही हो। फर्स्ट एसी, हामी थर्ड एसी होइन त।
अगाडि
ल हाम्रो अगाडि अगाडि रहेछ, तर रोकिँदै रोकिँदै रहेछ। हाम्रो B2 हो,
त्यही होला, त्यही हो, यही हो।
ल B2 दौडिनु पर्यो है। रेल छुट गया, छुट गया, छुट गया, रेल छुट गया, दौडिन पर्यो है। दौडिरहेको छु म यहाँ, पसिना पसिना भइसक्यो। रेल त गयो गएको गएछ, एकछिन दौडाइदियो, कपाल पनि दौडिरहेको छ। हाम्रो चाहिँ अगाडि नै रहेछ क्या। रोक्यो रोक्यो, ल लास्टमा रेल रोक्यो। ल बाटो यही हो।
अन्त्यमा हामीले हाम्रो रेल पाइसकेका छौँ। भोलिको हाम्रो यात्रा हरिद्वारदेखि केदारनाथको हुनेछ। भिडियो पुरा हेरिदिनुहोला। धन्यवाद।